जनवरी 3, विजयी जीवन जिउन सक्छौँ। अब परमेश्वरलाई धन्यवाद होस्, जसले ख्रीष्टमा हामीलाई सधैँ विजयी बनाउनुहुन्छ र हामीद्वारा हरेक ठाउँमा आफ्नो ज्ञानको मिठो बासना प्रकट गर्नुहुन्छ। दोस्रो कोरिन्थी 2:14। यो पावल प्रेरितको गवाही थियो। प्रभु येशू ख्रीष्टका विश्वासी भएका नाताले परमेश्वरको योजनालाई थाहा पाएपछि हामीले पनि त्यस्तै गवाही राख्नुपर्छ। यद्यपि हामीमा सीमितता र असफलताहरू छन्, हामी विजयी जीवन बिताउन सक्छौँ, किनभने प्रभु येशू ख्रीष्टले हामी सबैका लागि पर्याप्त र प्रशस्त प्रबन्ध गर्नुभएको छ। तर यस्तो जीवनका लागि स्वर्गीय सिद्धान्तहरू जान्नु आवश्यक छ। सबैभन्दा पहिले प्रभु येशू ख्रीष्टको मृत्यु, दफन र पुनरुत्थानमा हाम्रो व्यक्तिगत मिलापको पुष्टि हुनु अति आवश्यक छ। जब हामी प्रभुलाई पुकार्छौँ, उहाँले हाम्रा पापहरू क्षमा गर्नुहुन्छ। त्यसपछि पावलले रोमी 6 भने झैँ हामी उहाँसँगै तीन प्रकारले एक हुन्छौँ। उहाँको मृत्यु, दफन र पुनरुत्थानद्वारा हामी उहाँमा गाँसिन्छौँ। धेरै देशहरूमा रुखहरूबाट धेरै रसिला फलहरू प्राप्त गर्न कलम सार्ने सरल प्रविधि ट्विस्ट कल्चर प्रयोग गरिन्छ। सानो र अमिलो फल दिने रुखले कलम गाँसिएपछि ठुला र मिठा फल दिन थाल्छ। त्यसै गरी प्रभु येशू ख्रीष्टलाई हाम्रो व्यक्तिगत जीवनदाताको रूपमा स्वीकार गरेपछि हामी पनि उहाँसँगै उहाँको मृत्यु, गाडा जवाई र पुनरुत्थानमा कलमको रूपमा उहाँसितै सम्मिलित भएका छौँ। कुनै न कुनै कारणले धेरै कम मानिसहरूले मात्र यो आत्मिक एकतालाई अँगाल्ने रहस्य जानेका छन्। त्यसैले चारैतिर हारेको जीवन देखिन्छ। विजय जीवन जिउने सङ्कल्प गर्दा गर्दै हामी पनि हारको जीवन जिउँछौँ, किनकि पापलाई जित्नका लागि हामी गलत तरिका अपनाउँछौँ। इच्छा शक्ति, उपवास, लामो प्रार्थना र बाइबलको ज्ञान प्रयोग गरेर हामी पापमाथि विजय बन्न चाहन्छौँ, तर ती सबै विफल हुन्छन्। प्रभु येशू ख्रीष्टमा भएको मिलापलाई विश्वासपूर्वक अपनाएर हामी विजय जीवन बिताउन सक्छौँ। आमेन। प्रभुले आजको दिनमा आशिष दिनुभएको होस्।